पान गर्छु भन्छ एउटा। अर्को भन्छ होइन, तँभन्दा अझै म जेठो भन्छ, त्यसले खोज्छ फेरि उसको हातबाट। अनि उसले त्योभन्दा त म 18 नम्बरको हो नि भन्छ। पिउन ठिक्क पर्दै गरेका अवस्थामा खोसिदिन्छ अर्को, अनि ऊ पिउन खोज्दै हुन्छ, फेरि अर्कोले खोसिदिन्छ। त्यस कारणले गर्दा आज यहाँ अमृतको घडा यत्र तत्र खोसा खोस गर्न अवतारलाई धारण गर्नुभयो मोहिनी भगवानको। भगवानले जब मोहिनी स्वरूपलाई धारण गर्नुभयो, भगवानको सुन्दर स्वरूपको यहाँ वर्णन गर्नुहुन्छ मोहिनी। परब्रह्म परमात्मा सुन्दरी नारीको वेशमा हुनुहुन्छ। आज लाम्चा लाम्चा आँखा छ, लामो केश रहेको छ, मन्द मुस्कानले युक्त भएको सुन्दर स्वरूप छ, हाँसको समान यात्रा गर्नुहुन्छ, कदली स्तम्भका समान गएर जाङले युक्त भएकी यी भगवती मोहिनी जब आफ्नो हातमा त्यहाँ रहेको एउटा सुन्दर पुष्पलाई चयन गरेर त्यो पुष्पलाई उखार्दै मुस्कुराउँदै आफ्ना तेर्सा नयनहरूले ती असुरहरूलाई हेर्दै हेर्दै जब अगाडि बढ्न लाग्यो, अगाडि भगवान मोहिनी आउँदा समस्त असुरहरू मोहित हुन लागे यिनको सुन्दरतामा। यिनको सौन्दर्य देखेर जब असुरहरू मोहित भए, यी देवीले आएर सोध्न लाग्नुभयो, अरे तपाईँहरू को हुनुहुन्छ, के कारणले गर्दा यसरी घडा खोज्दै हुनुहुन्छ सोध्नुहुन्छ। मदिरा पान गरेर उन्मत्त भएका असुरहरू यी कन्यालाई नारीलाई देखेर यति धेरै मदिराले उन्मत्त भएर बोल्न लागे, अरे देवी कस्यासि वद वामोरु मत्नन्तीव मनांसिना। कस्यासि भन्दैछन्, तिमी कसकी हौ, कहाँबाट आयौ, कसकी छोरी हौ, अनि कता जाँदैछौ? यति सुन्दरी त आजसम्म हामीले कहिले पनि देखेको थिएन। अरे कञ्जपला साक्षी भन्दैछ, जो समुद्रमा विकसित भइरहेको कमलको पुष्प हुन्छ, त्यो कमलको पुष्पको समान सुन्दर नयनले युक्त भएकी कमल नयनी देवी, तिमी को हौ, आफ्नो परिचय प्रदान गर। हेर न देवी, हाम्रो परिचय हामी दिँदैछौँ। मदिरा पान गरेर उन्मत्त भएका असुरहरू आज यी कन्यासँग बोल्नका निमित्त तछाड मछाड गरिरहेका छन्। एउटा असुरले तुरन्त आयो, परिचय प्रदान गर्न लाग्यो, वयं कश्यप दायादा भ्रातरः कृत पौरुषा। अरे देवी, हामी कश्यपका पुत्रहरू हौँ, हामी सबै दाजुभाइहरू हौँ। आज सबै दाजुभाइहरू मिलेर समुद्र मन्थन गर्यौँ, समुद्रबाट अमृत प्राप्त भयो। अब यो अमृत कसले पहिले पान गर्ने भनेर यहाँ हाम्रो झगडा भइरहेको छ। तिमी त अत्यन्त सुन्दरी रहेछौ, यति राम्री नारीले पक्कै पनि छल गर्दैनौ। त्यस कारणले गर्दा तिम्रा यी कोमल कोमल हातले यो अमृतलाई बाँटिदेऊ न, हामी तिम्रा हातबाट दिएको अमृत पान गर्न चाहन्छौँ। यी असुरहरूले अमृतको घडा भगवान मोहिनीलाई प्रदान गर्दैछ। भगवान बताइरहनु भएको छ, कथं कश्यप दायादा पुंशल्यमयि संगता विश्वासं पण्डितो जातु कामिनी सुनयाति। यी कश्यपका पुत्रहरू हो, आजसम्म कहिले देख्दै नदेखेको, चिन्दा पनि नचिनेको, केही नाम थर ठेगाना अतो पत्तो केही नभएको, त्यस्तो प्रकारको व्यक्तिलाई पनि आफूले यति लामो समयसम्म प्रयत्न गरेर प्राप्त भएको अमृतको घडा कसैले जिम्मा लगाउँछ? हेर, विश्वास गर्नु हुँदैन कामिनी स्त्रीहरूको। म त कामिनी स्त्री हुँ, प्रत्येक दिन नयाँ नयाँ पतिहरूको खोजी गर्दै हिँड्ने गर्दछु। त्यस कारणले गर्दा मेरो विश्वास नगर। विश्वास त सज्जनहरूको गर्नुपर्छ, विद्वानहरूको गर्नुपर्छ, म जस्ता नारीको होइन भनेर भगवानले जब यति बोल्नुभयो, अब त झन् यिनीहरू यति मोहित हुन लागे, किनभने पक्कै पनि यिनले अब कुनै प्रकारको गडबड गर्दैन। गडबड गर्नेले मेरो विश्वास नगर भन्दै भन्दैन। त्यस कारणले गर्दा देवी, तिम्रा यी सुन्दर हातद्वारा दिएको अमृत पान गर्न चाहन्छौ, अमृत हामीलाई वितरण गरिदेऊ भनेर जब असुरहरूले जबरजस्ती भगवान मोहिनीको हातमा अमृतको घडा थमाइदिए, भगवान बताउँदै हुनुहुन्छ, यदि मैले अमृत दिलाउनुपर्छ भने तिमीहरूले मैले भनेको मान्नुपर्छ। के गर्ने भनेको सर्वप्रथम गएर स्नान गरेर आऊ। देवताहरू पनि असुरहरू पनि जति छन् सबैले स्नान गरेर आउने, किनकि अमृत पान त्यसरी गर्न मिल्दैन। सबैजना स्नान गरेर आए अनि बताउँदै हुनुहुन्छ, एकातिर देवता बस, अर्कोतिर असुरहरू बस, लाइन लागेर लामबद्ध भएर बस भनेको। असुरहरू मदिरा पान गरेर उन्मत्त भएको छन्, सुन्दै सुन्दैनन्, तिनै देवीको छेउछेउमा पुग्छन्, लु अमृत देऊ भन्छन्, लरबराउँदै लरबराउँदै गइरहेका छन्। भएन यसरी लाइन मिलेन, के गर्ने होला? ब्रह्माजीलाई लाइन मिलाउनुहोस् भनेर बताएको। ब्रह्माजीले लाइन लगाउन खोज्नुहुन्छ, लाइन मिल्दै मिल्दैन, केही गर्ने। असुरहरू एकातिर, देवताहरू अर्कोतिर बस्नु भन्छन्। देवताको लाइनमा आउँछन्, असुरहरू पनि त्यहीँ मिसिहाल्छन्। भएन यसरी, को असुर को देवता चिन्न अत्यन्त अप्ठ्यारो भयो। आज ब्रह्माजीले देवता र असुरलाई पहिचान गर्नका निमित्त एउटा उपाय लगाउँदै हुनुहुन्छ। सम्पूर्ण जति पनि व्यक्तिहरू छन् ती व्यक्तिहरूलाई ल्याउनु भयो अनि ल्याएर माथि पाखुराबाट तलसम्म हातमा लामो लट्ठी बाँधिदिनु भयो। अब यो हातमा जब लट्ठी बाँध्यो हात खुम्चिँदैन, लट्ठी छ लामो बाँधेको, लट्ठीले हात खुम्चिन दिँदैन। अनि एउटा ठुलो ढाकीमा एक ढाकी लड्डु लिएर आउनुभएछ। ती व्यक्तिहरू जसको हातमा लट्ठी बाँधिएको थियो उनीहरूलाई वरिपरि गोलो बनाएर राख्नुभयो अनि बीचमा लड्डुको ढाकी राखिदिनु भयो। बताउँदै हुनुहुन्छ, ल यो लड्डु खाऊ तिमीहरू भनेर। अब जब यो लड्डु खाने बेला भयो, यसो टिपेर खान खोज्छन्, हात खुम्चिँदैन। हात नखुम्चेपछि कसरी मुखमा पर्छ लड्डु? भएन, खान जानेन। जसका कारणले गर्दा त्यो आफ्ना बाँधेका हातहरूद्वारा त्यो लड्डुको ढाकीलाई उठाए माथि आकाशतिर फ्याँकिदिए। आकाशबाट लड्डु तल झर्दैछन्, असुरहरू आँ बाहिरहेका छन्। आकाशतिर फर्किएर मुखमा आउँछन्। कसैको दाँतमा ठोकिन्छ लड्डु झर्छ, कसैको नाकमा ठोकियो, कसैको निधारमा ठोकियो, कसैको पनि मुखभित्र लड्डु परेन। ब्रह्माजी बताउँदै हुनुहुन्छ, ल तिमीहरूलाई मैले चिने, यो लाइनमा बस। एउटा लाइन लगाउनु भयो। फेरि अरू जति बाँकी रहेका थिए उनीहरूलाई पनि त्यसरी नै लट्ठी बाँध्नुभयो अनि वरिपरि गोलो बनाएर लड्डुको ढाकी राखिदिनु भयो, लड्डु खाऊ भनेर। यस अवस्थामा उनीहरूले अत्यन्त आनन्दपूर्वक लड्डु खान लागे। यिनीहरू कसरी खाँदैछन्? हात खुम्चिँदैन, मुखमा आइपुग्दैन हात। त्यस कारणले गर्दा बीचमा लड्डुको ढाकी छ, यतापट्टि बसेकोले त्यो लड्डुलाई टिप्छ र उता बसेकोलाई खुवाइदिन्छ, उताकोले यताकोलाई खुवाइदिन्छ, एउटाले अर्कोलाई खुवाइरहेको छ। यसरी जब खाए ब्रह्माजी बताउनुहुन्छ, तिमीहरूलाई पनि मैले चिने, तिमीहरू यो लाइनमा बस। अब बताउनुहोस् त, को असुर को देवता होला? असुर को होला, देवता को होला? जसले दे उता अरे के पहिले अर्कालाई दे अनि आफू खा, दे उता दे उता दे उता दे उता भन्दा भन्दै हामी के भन्छौँ? देवता भन्छौँ नि। पहिले अर्कालाई दिएर आफू खानेलाई के भनिँदो रहेछ? देवता भनिँदो रहेछ। अर्काले पाओस् नपाओस् मतलब भएन, तर मैले पहिले पाउनुपर्छ भन्नेलाई के भनिँदो रहेछ? असुर भनिँदो रहेछ, राक्षस भनिँदो रहेछ। आज देवता र असुरहरूको यसरी ब्रह्माजीले लाइन लगाउनु भयो। मोहिनी भगवान बताइरहनु भएको छ, हेर असुरहरू हो, यो अमृतको घडा त तिमीहरूले मलाई दिएका, तिमीहरू मेरा निमित्त अत्यन्त प्यारा छौ, त्यस कारणले गर्दा देवताले नसुन्ने गरी सुटुक्क एउटा कुरा भनिरहेको छु, ध्यानपूर्वक सुन। मोहिनी बताइरहनु भएको छ, यो अमृतको घडामा माथिपट्टि अत्यन्त पातलो अमृत लागेको छ, तरिएको छ। त्यस कारणले गर्दा पातलो जति पहिले देवतालाई खुवाइसकौँ अनि जब भरे बाक्लो रहन्छ तिमीहरूलाई प्रदान गर्नेछु भनेको। असुरहरूले होला तानी भने शिर हल्लाउन लागे। यस अवस्थामा भगवान मोहिनीले सबै देवताहरूलाई अमृत प्रदान गर्न लाग्नुभयो। अमृत दिँदै गइरहनु भएको थियो, बाँड्दै हुनुहुन्थ्यो। यसै अवस्थामा स्वरभानु नाम गरेको एउटा दैत्य रहेछ। यो दैत्यले थाहा पायो, यी कन्या त कुनै सामान्य कन्या होइन, भगवानको छद्मवेश हो। भगवानले आज यो स्वरूपलाई धारण गरेर आउनुभएको छ। त्यस कारणले गर्दा आज हामी ठगिँदैछौँ। चन्द्र र सूर्यको बीचमा बसी देवताको जस्तै स्वरूपलाई धारण गरे यिनले अनि आफ्ना हात थाप्न लागे। जब यिनको हातमा अमृत पर्यो, अरू सम्पूर्ण देवताहरू जब सबैलाई आइसक्छ अनि खाना अमृत पिउने छौँ भनेर हातमा अमृत बोकेर बसिरहेका थिए। यसै अवस्थामा यो स्वरभानु नाम गरेको दैत्यले आफ्नो हातमा पर्ने बित्तिकै तुरुन्त अमृत पान गर्न लाग्यो। चिने चन्द्रमा र सूर्यले भगवानलाई बताउन लागे, प्रभु यो त असुर रहेछ, यसलाई हजुरले अमृत दिनुभयो। किन भनेको? किनकि हामी सबैजना हातमा अमृत बोकेर बसिरहेका छौँ, सबैलाई पुगेपछि खाने भनेर।
यसले आफ्नो हातमा पर्ने बित्तिकै आयो, यो अमृतलाई पान गर्यो। त्यस कारणले गर्दा यो स्वभाव आफ्नो अगाडि आउने बित्तिकै त्यसलाई स्वीकारिहाल्ने स्वभाव भनेको असुरहरूको हो, देवताको होइन। त्यसैले यो असुर हो। सूर्य र चन्द्रमाले जब बताए, भगवानले तुरुन्त सुदर्शन चक्र प्रहार गर्नुभयो। अमृत पान गरेका कारणले गर्दा शिर पनि मर्न सकेन, शरीर पनि मर्न सकेन, जसलाई गएर राहु र केतुको रूपमा ग्रहको रूपमा स्थापित गरिदिनु भयो। त्यस कारणले गर्दा यदि एकै साथमा बसेका व्यक्तिहरू भोजन गर्न बसेको छ भने हाम्रो पूर्वीय दर्शनले के भन्छ, जतिजना बसेको छ त्यतिजनालाई सबैलाई जब आइसक्दछ अनि मात्र एकैचोटि खाना सुरु गर्ने हो। जब खाना प्रारम्भ हुन्छ बिचमा अर्को नथपिने, यहाँ त खाली रहेछ भनेर बिचमा नपस्ने अरे। अनि खाना थाल्दा पनि एकैचोटि खाना थाल्ने, खाइसकेर उठ्दा पनि सबैले खाइसकेपछि अनि एकैचोटि उठ्ने। यो नियम, भोजन गर्ने नियम हाम्रो दर्शन, हाम्रो शास्त्रले बताउने गर्दछ। अझ यो सर्वानु नाम गरेको दैत्यले आफ्नो हातमा पर्ने बित्तिकै अमृतलाई पान गरेका कारणले गर्दा यसले काटिनु पर्यो, दुई भागमा विभक्त हुनु पर्यो। जब देवताहरूलाई अमृत प्रदान गरिसके पश्चात भगवान मोहिनीले अमृतको रित्तो घडा असुरहरूलाई देखाउनु भयो। असुरहरू यति धेरै कुपित भए, अत्यन्त क्रोधित भएर देवतासँग युद्ध गर्नका निमित्त आइरहेका छन्, जसलाई देवासुर सङ्ग्राम भनेर बताइन्छ। देवता र असुरहरूको डरलाग्दो युद्ध हुन लाग्यो। देवताहरूले अमृत पान गरेका छन्, तर पनि राक्षसहरू भारी परिरहेका छन्। अनेक प्रकारका देवताका अङ्ग प्रत्यङ्गहरू भङ्ग हुन लागे, डरलाग्दो युद्ध भयो। अन्तिममा भगवानले सम्झाउनु भयो, हेर, यी देवताहरूले अमृत पान गरेका छन्, त्यस कारणले गर्दा तिमीहरूले जति नै गरे पनि यिनीहरूलाई विनाश गर्न सक्दैनौ। देवताहरूले अमृत पान गरे। अन्तिममा असुरहरूले स्वर्गलोकलाई परित्याग गरेर आफ्नो स्थानतिर प्रस्थान गर्न लागे। भगवानले यसरी देवताहरूलाई अमृत पान गराएको दिव्य प्रकरण बताउनुहुन्छ। अगाडि भगवान भोले बाबा भगवानको मोहिनी स्वरूपको दर्शन गर्न छुटे, प्रभु मलाई त्यो हजुरको दिव्य स्वरूपको दर्शन गराइदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। भगवानले मोहिनी स्वरूपको दिव्य दर्शन दिनुभयो। भोले बाबाले जब भगवानको स्वरूपमा मोहित भएर आफ्नो शक्तिलाई ह्रास गर्नुभयो, त्यहाँबाट सुनको, चाँदीको, तामाको, फलामको खानी उत्पत्ति भएको दिव्य प्रकरण यहाँ बताउनुहुन्छ। अगाडि गएर अब आउने सातवटा मन्वन्तरहरूको बारेमा वर्णन गर्नुहुन्छ र परब्रह्म परमात्मा भगवान श्री नारायणले राजा बलिका घरमा सानो बामनको स्वरूपलाई धारण गरेर भिक्षुक बनेर तीन पाउ पृथ्वी माग्नुभयो भनेर जब बताउनुहुन्छ, राजा परीक्षित यो प्रसङ्गलाई विस्तारपूर्वक श्रवण गराइदिनुहोस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ। आउनुहोस् एउटा सुन्दर भजन, तत्पश्चात हामी अगाडि भगवान वामनको दिव्य चरित्रलाई श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको
जय हो। बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ मन। बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ मन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ मन। बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ मन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन।
माखन चोरेर कृष्णले गोपीको मन पनि चोरेछन्। माखन चोरेर कृष्णले गोपीको मन पनि चोरेछन्। दुध र दही चोरेर मटका सबै फोरेछन्। दुध र दही चोरेर मटका सबै फोरेछन्। बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ मन। बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ मन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। मयूर पङ्ख मुकुटमा रत्नका टोपी कसेर। मयूर पङ्ख मुकुटमा कम्मरमा पटुकी कसेर। बजाउन कृष्ण बाँसुरी आउनेछौँ हामी दौडेर। बजाउन कृष्ण बाँसुरी आउनेछौँ हामी दौडेर। बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ मन। बजाउन कृष्ण बाँसुरी बंसीको धुनमा नाच्छ मन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। त्यो मिठो बंसी सुनेर जान मन लाग्छ वृन्दावन। जान मन लाग्छ वृन्दावन। जान मन लाग्छ वृन्दावन।
भक्तवत्सल भगवानको अगाडि राजा परीक्षित सोध्नुहुन्छ, हे गुरुदेव, बलि पदत्रयं भूमे कस्मात् हरिरयाचत भूत्वेश्वरः कृपणबल लब्धार्थोऽपि बबन्धतम्।
जय हो।
हे भगवान, हे गुरुदेव, परब्रह्म परमात्मा सर्वसामर्थ्य हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, सबै कुराले सम्पन्न हुनुहुन्छ, तर पनि राजा बलिकामा गएर केही नभए जस्तो गरेर किन तीन पाउ पृथ्वी माग्नु पर्यो? भगवानलाई के त्यस्तो आपत्ति आइलाग्यो? यसका बारेमा बताइदिनुहोस् भनेर जब सोध्नुहुन्छ, यस अवस्थामा सुखदेव महामुनि बताइरहनु भएको छ, राजन, जब असुरहरू बलि आदि गरेका दैत्यहरू स्वर्गमा गएर इन्द्रादि देवताहरूलाई स्वर्गलोकबाट परास्त गर्न लागे, देवताहरू स्वर्गबाट तितर बितर हुन लागे, यस अवस्थामा देवमाता अदिति अत्यन्त दुःखी बन्नुहुन्छ। अत्यन्त दुःखी भएर भगवानसँग प्रार्थना गर्न लाग्नुभयो, हे परब्रह्म परमात्मा, हे ईश्वर, आज मेरा पुत्रहरूले अत्यन्त दुःख प्राप्त गरिरहेका छन्, तसर्थ म हजुरलाई प्राप्तिका निमित्त कुनै कर्म गर्दैछु, त्यो कर्मलाई हजुरले सम्पन्न गरिदिनुहोस् भनेर भगवानको प्रार्थना गरिन्। आफ्नो पतिको शरणमा गइन्। असुरहरूलाई स्वर्गबाट परास्त गर्न सक्ने सन्तानको आवश्यकता पर्यो भनेर यिनले जब आफ्नो पति कश्यपसँग यो प्रार्थना गर्न लागिन्, ऋषि कश्यपले पयोव्रत नाम गरेको दिव्य व्रतको उपदेश गर्नुभयो। जब माता अदितिले पयोव्रतको दिव्य व्रतलाई पूर्ण गर्नुभयो, यस अवस्थामा परब्रह्म परमात्मा भगवान श्री नारायण आज माता अदितिका गर्भमा प्रवेश गरिरहनु भएको छ। माता अदितिका गर्भमा रहेर जब नवमास पूर्ण भयो, 10 मास लाग्यो, यस अवस्थामा परब्रह्म परमात्मा भगवान श्री नारायण आज वामन स्वरूपलाई धारण गरेर माता अदितिको पुत्र बनेर संसारमा अवतरित हुनुभयो। वामन भगवानको, भगवानको स्वरूप अत्यन्त सानो छ, होचो हुनुहुन्छ भगवान। बिस्तारै बढ्दै बढ्दै जानुभयो। सानो बालक, अत्यन्त सुन्दर स्वरूप छ, पराक्रमी अनुहार छ। परब्रह्म परमात्मा जब यसरी बढ्दै बढ्दै 8 वर्षको अवस्थाको हुनुभयो, यस अवस्थामा कश्यप ऋषिले आफ्नो पुत्र वामनको व्रतबन्ध आदि गरेका कर्महरूलाई गर्न लाग्नुभयो। जब भगवानको व्रतबन्ध कर्म, व्रतबन्ध संस्कार अगाडि बढ्न लाग्यो, यस अवस्थामा व्रतबन्धमा प्रत्येक व्यक्तिहरूले आफ्ना साथमा रहेका पदार्थहरू भेट गर्दैछन्, भगवान उपहार स्वरूप प्रदान गर्दैछन्। व्रतबन्ध अत्यन्त ठुलो संस्कार। हाम्रो पूर्वीय दर्शन, हामी वैदिक सनातन धर्मावलम्बीहरूको सबैभन्दा पवित्र संस्कार व्रतबन्ध संस्कार रहेको छ। यो व्रतबन्धलाई उपनयन पनि भनेर बताइन्छ। उप भनेको तेस्रो, नयन भनेको आँखा। हाम्रा दुईवटा आँखा जन्मिँदा लिएर आएका छौँ र तेस्रो आँखा संस्कारद्वारा ज्ञानको आँखा प्राप्त गर्ने दिन भएका कारणले गर्दा यो संस्कारलाई उपनयन भनेर बताइन्छ। गुरुद्वारा अभिमन्त्रित गरिएको दिव्य जनै, जो पवित्र जनैलाई धारण गरेर अनि गायत्रीको जपका निमित्त मन्त्र प्राप्त गर्ने, भगवान सूर्यलाई अर्घ्य दिने, पितृहरूलाई तर्पणादि कर्महरू गर्ने सम्मनका संस्कारले युक्त भएको यो व्रतबन्धको संस्कार अत्यन्त महान छ यो संस्कार। अनि आज त हामी व्रतबन्ध कर्म गर्छौँ, धेरै खर्च गरेर व्रतबन्ध गर्यो। व्रतबन्ध गरेर जनै लगाइदिइसकेर यसो अभिषेक के गरिसकेको हुँदैन। अघि जब स्नान गर्ने बेला हुन्छ, जनै खोलेर बटु कुदिरहेको हुन्छ। संस्कार यो हाम्रो संस्कार मध्येको सर्वोत्कृष्ट संस्कार व्रतबन्ध संस्कार। यदि क्षौरादि कर्म गरेको छैन भने जुटिका बन्धन गरेर तातो पानी चिसो पानी मिलाएर कुशद्वारा छुरा ग्रहण गर्ने विधि विनियोग गरेर मन्त्रले युक्त भएर विधिपूर्वक गरिएको संस्कार, यो संस्कारलाई हामीले आज अत्यन्त हल्का रूपमा लिन लाग्यौँ, जसका कारणले गर्दा एउटा प्रक्रियाकै रूपमा मात्र सीमित रह्यो। त्यस कारणले गर्दा ब्राह्मणहरूले विशेष गरेर 8 वर्षभित्रमा व्रतबन्ध गर्नुपर्दछ भनेर बताइन्छ। 8औं वर्ष, 8 वर्षमा व्रतबन्ध गर्नका निमित्त कुनै प्रकारको साइत हेर्नु पर्दैन भनेर बताइन्छ। व्रतबन्धको लागि हामी भन्छौँ फलानु ग्रह जुरेन, खै के भएन भन्छौँ, तर यदि ब्राह्मण छ 8 वर्षमा व्रतबन्ध गर्दैछ भने उसका निमित्त साइत जुराइराख्नुपर्ने आवश्यकता नै पर्दैन। क्षत्रियहरूले 12 वर्षमा व्रतबन्ध गर्दा साइत जुराइराख्नुपर्ने आवश्यकता पर्दैन भनेर बताइन्छ। वैश्यहरूले 16 वर्षसम्ममा व्रतबन्ध गर्दा साइत जुराउनु पर्दैन। त्यहाँदेखि उता यदि व्रतबन्ध गर्नु पर्यो भने अनि साइत जुराउने, यदि केही गर्दा जुरेन, ग्रह नै राम्रो छैन भने चैत्र महिनामा व्रतबन्ध गर्ने केही ग्रहले बाधा गर्दैन भनेर बताइन्छ। शास्त्रीय कुराहरू अनेक प्रकारका रहेका छन्। त्यति धेरै खर्च गर्छौँ हामी, व्रतबन्ध गर्छौँ, संस्कार गर्छौँ। अनि जब मन्त्र सुनाउने बेला भयो, मन्त्र सुनाउँदा भरिसके पिताले सुनाउने भन्छौँ अनि मन्त्र सुनाइरहेका हुन्छौँ। बिचरा पितालाई नै मन्त्र आउँदैन, उसले के सुनाउँछ होला विचार गरौँ। पिताजी म मन्त्र सुनाइहाल्छु नि भनेर जान चाहिँ जान्छ, आखिरीमा घुम्टो उडाएर कसैले नसुन्ने गरी सुनाउने हो होइन। कसलाई थाहा हुन्छ र भन्छ मन्त्र सुनाउँछ, तर यो सामान्य संस्कार होइन। यो त हाम्रो जुन वैदिक सनातन धर्मभित्रको सबैभन्दा उत्कृष्ट संस्कार हो। यो व्रतबन्ध संस्कार गरे पश्चात व्यक्ति मन्त्र जपको अधिकारी हुन सक्दछ, नभए त्यहाँभन्दा अगाडि मन्त्रलाई जप गर्ने त्यो अधिकार प्राप्त हुँदैन। अन्य जति पनि पितृहरूको तर्पण गर्ने समावर्तन नाम गरेको जुन संस्कार छ, त्यहाँ गएर पितृलाई तर्पण गरिन्छ। त्यस कारणले गर्दा संसारमा माता पिता जीवित हुँदाको अवस्थामा यदि काका काकी कसैको मृत्यु भयो अनि उनीहरूको अन्त्येष्टि कर्म गरिदिनेवाला व्यक्ति छैन भने त्यो व्रतबन्धले युक्त भएको माता पिता जीवितै भएको व्यक्तिले पनि यदि व्रतबन्धका बेला तर्पणादि कर्म गरेको छ भने यस अवस्थामा त्यो संस्कार गर्न सक्दछ भनेर शास्त्र बताउँदछ। तर हामीले जब जनै लगाउँछौँ, जनै लगाएर भिक्षा दान दिइसकिसके पश्चात आएका अतिथिहरूलाई ढिलो भयो भन्यो, बाँकी रहेका संस्कारहरू व्रतबन्ध गर्न जति समय लाग्छ त्योभन्दा बढी समय लाग्ने गरेका अन्य संस्कार व्रतबन्धका दिन गरिने संस्कारहरू छन्। ती सबै संस्कारहरूलाई लो छिटो न गुरु छिटो भन्दा भन्दै त्यत्तिकै छोडिएर अगाडि बढिरहेका छन्। त्यस कारणले गर्दा संस्कार जे कर्म गर्दैछौँ त्यो कर्मलाई सही तरिकाले गर्यौँ र त्यो संस्कारले युक्त भइसके पश्चात कम्तीमा अरू केही गर्न सकिएन भने पनि गायत्री मन्त्रको नित्य जप मात्र गर्यो भने पनि त्यो व्यक्तिको वाक सिद्धि। भगवान वामन व्रतबन्धका निमित्त योग्य बन्नु भएको छ। आज 8 वर्षको हुनुभयो। व्रतबन्धमा कसले के के दिनु पर्दो रहेछ यसको बारेमा पनि यहाँ बताइएको छ। बृहस्पतिर्ब्रह्मसूत्रं मेखलां कश्यपो ददात ददौ कृष्णजिनं भूमिर्दण्डं सोमो वनस्पति। बताउनुहुन्छ देवगुरु बृहस्पतिले जनै लगाइदिनु भयो। जनै लगाउने काम गुरुको रहेछ। गुरुले जनै लगाइदिनु भयो र जो मेखला लगाइन्छ बटुकलाई, त्यो मेखला लगाइदिने काम भगवानका पिता कश्यपले गर्दै हुनुहुन्छ। पिताजीले आफ्नो पुत्रको व्रतबन्धमा मेखला लगाइदिनु पर्दो रहेछ। यो कुरालाई हामी यी सामान्य कुराहरूलाई जान्नु पर्दछ। मेखला लगाउने काम पिताको हो र जसरी मेखला लाउनका निमित्त पिता अनिवार्य आवश्यक पर्दछ, त्यसरी नै भिक्षादान गर्नका निमित्त माताको आवश्यकता पर्दछ। त्यस कारणले गर्दा सबैभन्दा पहिलो भिक्षादान आमाबाट ग्रहण गर्न पर्दछ भनेर बताइन्छ। भिक्षा ग्रहण गर्दा सबैभन्दा पहिलोपल्ट आमासँग भिक्षा लिने अनि अन्य व्यक्तिहरूसँग भिक्षा लिने। यहाँ यही विधि विधान बताइरहनु भएको छ। कश्यप ऋषिले मेखला प्रदान गर्नुभयो। तत्पश्चात भगवती पृथ्वी माताले मृगचर्म प्रदान गर्नुभयो अनि चन्द्रमाले लट्ठी सेउली जे जे हो व्रतबन्धमा चाहिने त्यो प्रदान गर्नुभयो। माता अदितिले कौपिन भनेको लगौटी प्रदान गर्नुभयो। पिताले मेखला प्रदान गर्ने, माताले लगौटी प्रदान गर्नु पर्दो रहेछ। माताले लगौटी प्रदान गर्दै हुनुहुन्छ यहाँ। अब अहिले त लगौटी नै लाउँदैनौँ होइन, यसो व्रतबन्धका दिन त लगाइन्थ्यो, त्यो पनि अहिले त रेडिमेड हाफ प्यान्ट नै आउन थालिसकेको छ। त्यस कारणले गर्दा माथिको वस्त्र पिताले लगाइदिँदै हुनुहुन्छ, तलको वस्त्र माताले लगाइदिँदै हुनुहुन्छ। आकाशले छाता प्रदान गर्नुभयो। वेदगर्भ भनेको ब्रह्माजीले कमण्डलु प्रदान गर्नुभयो। सप्तर्षिहरूले कुश प्रदान गर्नुभयो। भगवती सरस्वतीले अक्षमाला प्रदान गर्नुभयो अनि कुबेरले भिक्षापात्र प्रदान गर्नुभयो। र जब भिक्षा दिने बेला भयो, साक्षात् भगवती माता अदिति भिक्षा प्रदान गर्दै हुनुहुन्छ। आफ्नो पुत्रलाई जब भिक्षा प्रदान गर्नुभयो, तत्पश्चात भिक्षाटनका निमित्त अगाडि बढ्नुभयो भगवान वामन। भिक्षा ग्रहण गर्न जाने क्रममा माता पार्वती भएका साथमा गएर भिक्षालाई ग्रहण गरेर आउनुभयो। भवती भिक्षां देहि, भिक्षा माग्दै हुनुहुन्छ। अन्नपूर्णा सदा पूर्णे शङ्कर प्राणवल्लभे ज्ञान वैराग्य सिद्ध्यर्थं भिक्षां देहि च पार्वती। हे भगवती, हे अन्नपूर्णा, मेरो ज्ञान वैराग्य सिद्धिका निमित्त मलाई भिक्षा दान गर्नुहोस् भनेर जब भगवान वामन माता पार्वती भएका ठाउँमा गएर भिक्षाटन गर्न लाग्नुभयो, माताले भिक्षा दिनुभयो। सबैले जब वामनलाई भिक्षा प्रदान गर्नुभयो, तत्पश्चात गुरवे भिक्षा निवेदयत, गुरुलाई ल्याएर भिक्षा निवेदन गर्नु भन्ने गुरु प्रवेश गर्दैछ। जबसम्म 25 वर्षको पुग्दैनौ तबसम्म गुरुकुलमा बस्नेछौ। त्यस कारणले गर्दा जाऊ, आज तिम्रो भिक्षाटन गर्ने दिन हो, अझ मागेर लिएर आऊ, बसुन्जेलसम्मलाई पुग्ने गरी भिक्षा लिएर आऊ भनेर जब बृहस्पतिले बताउनु भयो, भगवान वामन फेरि पनि माता पार्वती भएका ठाउँमा गएर भिक्षा माग्न लाग्नुभयो। भवती भिक्षां देहि भन्दै हुनुहुन्छ। अघि नै भिक्षा दिइसके, यदि मसँग भिक्षाको आवश्यकता छ भने भोलि आऊ, तिमीले जे भन्छौ त्यो दिनेछु, जति भन्छौ त्यति दिनेछु। भिक्षा चाहियो भन्नुभएको छ भने जाऊ, राजा बलि नर्मदा नदीको किनारामा यज्ञ गरेर बसेका छन्। यदि राजा बलि भएका ठाउँमा गएर तिमीले भिक्षा माग्यौ भने राजा बलिले तिमीले जति भन्छौ त्यति भिक्षा दान गर्नुहुनेछ। जब माता पार्वतीले बताउनुभयो, आज भगवान वामन नर्मदा नदी खलाले युक्त भएका परब्रह्म परमात्मा, मृग चर्मले युक्त छ उहाँको कम्मर, यस्तो प्रकारको दिव्य स्वरूपलाई धारण गरेर परब्रह्म परमात्मा भगवान वामन जब राजा गर्नुहुन्छ, आफ्नो यज्ञशालाभरि छर्किनुहुन्छ अनि बताइरहनु भएको छ, अद्य न पितरस्तृप्ता अद्य न पावितं कुलम अद्य सृष्ट क्रतुरयं यद्भवा नागतो गृहान्। आज मेरा पितृहरू तृप्त भए, आज मेरो कुल पवित्र बन्यो, आज मैले गर्दै गरेको यज्ञ पवित्र बन्यो, किनकि आज हजुर जस्ता परम पराक्रमी।